आज हामी याक हेर्न जाँदैछौँ। तपाईँहरू सबैजनालाई हामी देखाउनेछौँ।
एक्साइटेड दादा।
यस,
त्यस्तो उसरी हेर्न।
ल फाइनली गाइज याक भेटिएको छ मयुङमा, एउटा मात्र याक। धेरै नजिक नजाऊ है। यो चाहिँ याक है गाइज, चौरी यो याक हो।
त्यो चाहिँ याक।
यसको फिमेललाई चाहिँ नाक भन्छ है गाइज।
यहाँ निस्किन्छ होला होइन मङ्सिरतिर त।
हेर दिक्तेलको मान्छेलाई छाला पत्रेर।
ए
ल है गाइज, हामी याक हेर्नु भनेर आएको, फाइनली याक भेट्यो भने त लैजान भाइ। तर एक्सपेक्टेसन जस्तो याक नदेख्दा अलिक कस्तो कस्तो लाग्यो है।
अलिक फिलिङ आएको है। मलाई त लागेको थियो अजङ्गको छ कि जस्तो लाग्थ्यो कि।
सो गाइज, अजङ्गको चिज छ कि भनेर हामी यत्रो दुःख गरेर एक घन्टा हिँडेर आइयो है।
त्यही पनि उठेको छैन, हेर्न पाइएको छैन होइन।
मजाले
यो यस्तो यस्तो हुने क्रममा रहेछ कि यिनीहरू।
यस्तो हुने क्रममा बुझिहाल्नु।
बुझिहाल्नु तपाईँहरूले त्यही भएर।
ल गाइज, हामी चाहिँ यो मयुङको एउटा होमस्टेमा आएको। यहाँनिर त बबालको च्याङ्राको शिर पो रहेछ है। च्याङ्रा हो कि थुम्बा हो तपाईँहरूले भन्नु होला। अनि यो होमस्टे चाहिँ एकदम राम्रो छ। गोट स्टे हो कि होमस्टे हो। यहाँ पर देख्न सक्नुहुन्छ चौरीको घिउहरू, छुर्पीहरू, अनि काठै काठले चिसो नआउने तरिकाले ओछ्याएको, त्यसमाथि कम्बलहरू। अह कति राम्रो। प्रकाश, जस यहाँको डेकोरेसनहरू राम्रो छ है,
नेचुरल रिसोर्सलाई युज गरेर होइन, जाडो हुँदैन।
युटिलाइज गरेर। यसमा जाडो हुन्न नि त।
यो युज गरेको छ नि, जस्ता मुनि यो छ, यसले गर्दाखेरि चिसो शीत आउँदैन रहेछ।
यहाँ चाहिँ हामी पोहोर खाना खाएको ठाउँ पनि हो। यो थप डेकोरेसनहरू थपिएको रहेछ, यो थिएन पोहोर बाहिरको। अहिले एकदम राम्रो, झन् राम्रो बनाउनु भएको रहेछ। ल यहाँ चाहिँ मजाको रुमहरूको पनि व्यवस्था रहेछ। हेर्नुहोस् है, तपाईँहरू आउनुभयो भने मयुङमा बस्नुहोस्। यहाँ पनि काइदा छ, होटल राम्रो छ।
सबैभन्दा राम्रो होटल यहीँ छ।
तल पनि एउटा होमस्टे छ, तर अलिक टाढो रहेछ। यो चाहिँ बाटोमै पर्छ। प्रकाशजी, अब यत्रो दिन तपाईँले पनि अनुसन्धान गर्नुभयो याकको चौरीको बारेमा, के के बुझ्नुभयो त? यो कसरी चाहिँ चौरी कसरी चाहिँ तोल्मो हुन्छ अरे, के के हुन्छ अरे भन्नु त मलाई।
यो चाहिँ फर्स्टमा चौरी हुन्छ, अनि त्यस पछाडि चौरीलाई चाहिँ यता तल औलोको गाई हुन्छ नि, त्यसमा क्रस गरायो भने चाहिँ यो चौरी गाई जन्मिन्छ अरे। अनि चौरी गाईमा फेरि याक क्रस गराउँदाखेरि चाहिँ तोल्मो जन्मिन्छ। यो याक छ नि, यो याक र तल भैँसी चाहिँ दाजुभाइ भएर क्या यिनीहरू। हेर त टाउको पनि सेम छ नि त होइन।
अँ अलिक सेम छ।
अनि यो चाहिँ तिब्बत जान्छु म नुन लिनु भनेर हिँड्यो अरे।
अर्को चाहिँ भारत जान्छु भनेर
अनि यो चाहिँ माथि फेकमा त राम्रो घाँस दिएको अरे होइन।
अनि यतै अल्मल्यो,
अनि यति अल्मलिएर बसेर अनि यस्तो भएको
यतै गर्लफ्रेन्ड बनाएर होइन घरबार गऱ्यो।
बसेर घरबार गयो।
सृष्टि चलायो।
कतिको सहमत हुनुहुन्छ यो कुरामा?
एकदम मेरो 100% समर्थन छ। यो यस्तो सुन्दा हो जस्तो पनि लाग्यो। उता भैँसी उता भारततिर गयो नुन बोक्नु, उँधो उँधो त्यसलाई सुइटेबल हुने घाँस दिएको थियो, उता अल्मल्यो, यो यता अल्मल्यो।
ल है गाई, यस्तो छ है कुराहरूको।
मिट चाहिँ हो भन्ने सुनेको थिएँ क्या मैले, मिट हो।
खास खासै धेरै भुत्ला चाहिँ कसरी भएको
यो चाहिँ यस्तो भएछ अरे, अब
आउँदैन कफी आइसक्यो।
भैँसीले?
यो याक चाहिँ अब तिब्बततिर जाने भनेपछि अलिक तिब्बत त जाडो एरिया हो, त्यही भएर भैँसीले भुत्ला जाति सबैलाई
लुगा अहिले हामीले दार दाजुभाइलाई लुगा दिए जस्तै
सापाटी दिएछ। यो अलिक झङ्ग्याङ्ग भयो, भैँसी चिल्लै भयो, यस्तो रहेछ है।
यस्तो छ है गाइज। ल फाइनल्ली हाम्रो मिल्क कफी आइसकेको छ, हामी मिल्क कफी खानेछौँ। ल लालचान उठाउ।
उठाउनुहोस्। यो के को दुध? याककै हो?
याकको दुधको कफी
ल यो घोडाको रेलल यहाँ रहेछ है। ल यो चाहिँ दामी लाग्यो मलाई चाहिँ।
काठको हुन्छ अनि बाहिरबाट
उता पर परदेखि पनि हो।
हुनुभन्दा नि अगाडि पनि मान्छेहरू आउनु त आउँथ्यो होला होइन,
ए यो मैले खोइ म जन्मेर थाहा पाउँदादेखिको मान्छे त आइ नै रहेको छ यहीँको रहेछ।
तर अझै ट्रेलले गर्दा मान्छेहरू धेरै हिँड्न थालेछ नि, युट्युबहरूले गर्दाखेरि अझै होइन।
अहिले झन् त्यो युट्युब टिकटकले गर्दा छरपष्ट के
युट्युब त कति त झुटो पनि बोलिदिन्छ नि।
हो।
फागुनमा चैतामा वैशाखमा गुराँस फुल्छ भने फागुनमा फुल्छ भनेर मनोजले अस्ति हालेछ र कराई निकालेको थिएँ।
यो परको चाहिँ याक हो, अलिक लजाउँदो रहेछ याक
पुच्छर।
सर्वरै थाहा पाइहाल्नु।
हो। पुच्छरबाटै थाहा पाइहाल्नुभयो। चौरीको यस्तो हुन्छ पुच्छर, क्रसको
क्रस भन्नु न, चौरी लोकल गाई र याकको चाहिँ यो चाहिँ क्रस।
क्रस।
त तलै होला त्यो मुन्दुम ट्रेल भन्ने।
500 मिटर रे नि त।
चौरी हेरेर फर्केको कस्तो छ त? ठिक छ नि, मौसम त खुलेको छ, बसौँ बसौँ लागेको छ अझै, तर है धेरैजना हिँडिसके पछाडि।
अरू साथीहरूले त्यस्तो पाले
यो देख्नु स्वाटहरू लिएर आएपछि यस्तै हुन्छ यो। स्वाटहरूले गर्दा बस्नु दिएन, अब ठिकै छ।
हेर न कति मेहनत छ त्यो ट्रेल हो नि,
हो, एकदम प्राकृतिक तरिकाले बनाएको छ क्या है।
कङ्क्रिटहरूको युज नगरेर।
युज गरिरहेको छैन।
हो हो हो, अब हामी जानु आँटेको र यो
खासमा यसले के भन्छ भने भात खाँदा पानी खाने नै होइन।
लास्ट खाना मयुङमा, लास्ट खाना,
भात खाँदा पानी खाने होइन, भात खाइसकेपछि खाने हो। भात खाँदा पानी खाने
लास्ट खाना होइन त।
आधी घन्टा नखानु नि भन्छ नि त।
नभए छैन। त्यस्तै हो।
मयुङको चाहिँ अब हामी छोडेर जानेछौँ। यहाँ तलदेखि मयुङ छोडिन्छ, धोद्रे आउँछ। Hi guys, Mayung bye bye, Mayung bye bye. Guys हामी चाहिँ धोद्रे मासतिर आइसकेको छौँ। यो चाहिँ धोद्रे मासतिरको एउटा चिटिक्कको रुख रहेको रहेछ। के को रुख हो थाहा भएन होला है कसैलाई। चौतारी चाहिँ साह्रै राम्रो छ।
यो खडा नै हो कि भरे भोलि आउँछ पर्सितिर,
ल
फेरि हामी आउँछौँ दसैँ।
बस्नुहोस् है राम्रोसँग।
दुई चार दिनमा आउँछौँ भरे भोलि, अलिक पछि आउँछौँ। खुलेन क्या माथि पनि, खुलेन क्या माथि पनि। हिजो खुल्यो, हिजो दिनभरि डुल्यौँ, आज बिहान डुल्यौँ।
ल हामी धोद्रेमा पनि आइसकेका छौँ। अब हामी फर्किँदैछौँ। ल मयुङसम्म हो कि साल्पै हो? साल्पै हो। ल शुभकामना। बेसी चुवान we met for rain. ओहो,
हामी मयुङको यात्राबाट फिर्किँदैछौँ 5 दिनको बादमा।
5 दिनको बादमा होइन त।
5 दिनको बादमा अब
ल दारी चाहिँ तपाईँको दामी देखियो है। जमुनाजी के छ? ठिक छ? भ्याल भयो? यस्तै हो ट्रेकिङ। प्रकाश हालत खराब भयो ल है,
हजुर, ओह्रालो हिँड्नु भएको छैन,
पछाडि पनि टोली आउँदैछ।
सिँढी चाहिँ हिँड्नु भएको छैन, अरू त ठिक छ।
ल है हामी कहाँ आइपुग्यौँ त गाइज?
मायालु भाइ छक्क लागेर
हामी धोद्रे कटेर आएको छौँ, के हो यसको ठाउँ चाहिँ नाम चाहिँ
अब हामी तिन थुम्की चाहिँ होस्।
धोद्रे कटेर हामी खोक्रेमा आइपुगेछौँ।
ओहो
खोक्रेबाट हामी चाहिने सिरोही जिल्ला पुग्छौँ।
वेदरले च्यालेन्ज गर्यो है,
ठिक छ, असारको दिनमा यति पानी परेन भने कृषकहरूलाई चाहिने बडो सङ्कट पर्ने भएको हुनाले हामी घुमन्तेलाई के थाहा र।
असारै होइन नि। ओहो 3 घन्टामा आइयो गाइज।
ओह्रालो त झर्नै भएको छैन।
ल यति भन्दै हाम्रो टिम चाहिँ चकेवा जाने टिम 4 जना र हामी यति 3 जना यताबाट जानेछौँ।
हिजो हामी यहाँबाट आएको अनि उसको भातै जाँदैन, के को झालु हाम्रो चाहिँ तल ऊहरू
ल हामी चाहिँ खाना योगेश भाइहरूकोमा खाँदैछौँ।
ओइ दिरे, ओइ के धेर भयो फेरि?
ल खाना हामी यो बेलुकाको कहाँ खाइँदैछ भन्नु त?
आलु धेर भन्नु। हामी हाम्रो 2 नम्बर पार्टी सभापति पदमपुरीज्यूको घरमा आज जुनार ग्रहण गर्दैछौँ।
हाम्रो
हजुर
ओके। ल प्रकाश खाना लिउँ है।
पर्दैन अचार खान्छ।
अब हामी चाहिँ हिजो यहाँ पदम अङ्कलकोमा बसेर बिहान चाहिँ हाम्रो ललिजन भाइ फेरि हिजै दिपेल पुगेर तुफानमा आइसकेको रहेछ।
म चाहिँ फेरि तुफान, त्यो घोडा एउटा तुफान घोडा थियो नि अस्ति, तुफाने टु भइरहेको छु होइन।
फेरि हामीलाई यहाँ रिसिभ गर्न आएको छ तुफाने। अगाडि मोती दाई प्रकाश गइसकेको छ, लेडिजहरू आउँदै हुनुहुन्छ टिकट काटेर, हामी पनि जाँदैछौँ।